जिल्ला प्रहरी कार्यालय नुवाकोटले आयोजना गरेको नागरिक सुनुवाई कार्यक्रममा नागरिकहरुको गुनासो प्राकृतिक स्रोत साधन र सडक मार्गमा केन्द्रित भएको छ। प्रहरी प्रधान कार्यालयको निर्देशन अनुसार जिल्ला प्रहरी कार्यालय नुवाकोटले लिखु गाँउपालिका वडा नम्बर 6 छहरेमा आयोजना गरेको नागरिक सुनुवाई कार्यक्रममा स्थानीय नागरिकहरूले सडक मार्गको विषयमा सरकारवालाहरूको ध्यानाकर्षण गराएका छन्। बर्खाको समयमा सडकको अवस्था बिग्रिएको भन्दै मध्यमाञ्चल क्षेत्रीय सडक निर्देशनालयले टोखा छहरे सडक मार्गमा ठूला भारवाहन क्षमता भएका सवारी गुडाउन रोक लगाएको प्रति स्थानीयहरू आक्रोशित भएका थिए। टिप्पर व्यवसायीहरूले सडक मार्गमा आफूहरूलाई निर्बाध रूपमा गुड्न पाउनुपर्ने माग राखेका थिए। स्थानीय तह र राज्यसँग कर तिरेर रुट पर्मिट लिएपछि निर्बाध रूपमा आफूहरूलाई टोखा छहरे सडक मार्गमा गुड्न नदिएको प्रति नागरिकहरूले गुनासो गरेका छन्।
6 टन मात्रै छ। त्यसले गर्दाखेरि त्यसको हामीले फिलहाल वर्षाको समयमा अब डिभिजनको आदेश मानेको हो भनेर हजुरले भन्नुभयो। हामी पनि कानुनको बरखिलाफ हामी पक्कै जान्दैनौँ। यदि यो बाटोको टन वाहन क्षमता साँच्चीकै प्राविधिक रूपमा 6 टनको हो भने एउटा नर्मल गाडीको टन मैले पनि एउटा व्यवसायिक भावनाले 8 टन हुन्छ। यदि माल बोकेर जाँदाको अवस्थामा त्यसले कम्तीमा 18-19 टनसम्म बोक्ने हो। नर्मल गाडी जाँदाखेरिमा 8 टन हुन्छ। यदि यो बाटाको साँच्चै टन वाहन क्षमता 6 टन हो भने त यो बाटो बन्द गराउनु पर्ने अवस्था आएन।
कार्यक्रममा नुवाकोटका प्रमुख जिल्ला अधिकारी उद्धवबहादुर थापाले सडकको भारवाहन क्षमता 6 टन मात्रै भएको र ठूला सवारी सञ्चालन हुँदा बर्खाको समयमा दुर्घटना हुन सक्ने भन्दै क्षेत्रीय सडक निर्देशनालयको आदेशको कार्यान्वयन भएको बताए।
अहिलेको अवस्थामा यो फेरि बर्खाको समय बाटोको अवस्था मलाई बताएको, बाटोको विभिन्न अवस्था हुन्छ, त्यसमध्ये कुनै बाटो अल वेदर सबै महिना चलाउन सक्ने, कुनै बाटो छोटो समयले चलाउन सक्ने, कुनै समय वर्षाको समयमा चलाउन नसक्ने। यो बाटो वर्षाको समयमा चलाउन नसक्ने बाटोमा पर्दो रहेछ उहाँहरूको भनाइमा है, मेरो भनाइमा होइन। त्यो त हामीले बाटोको ऊ हेर्दैखेरि थाहा हुन्छ। त्यो भएको कारणले गर्दा यो बाटोमा तपाईँहरूले टिप्पर चलाउन दिनुभयो भने हामी चाहिँ नि बाटो बनाउन मर्मत गर भनेर हामीलाई नभन्नु होला, हामी सक्दैनौँ भनेर सडक विभागको सुपरिन्टेन्डेन्ट इन्जिनियरले मलाई फोन गरेको छ।
कार्यक्रममा लिखु गाउँपालिकाका अध्यक्ष ध्रुव श्रेष्ठले स्थानीय टिप्पर व्यवसायीहरूको सहयोग र समन्वयमा सडक मर्मत गरी केही दिनबाट सवारी नियमित बनाउनु पर्नेमा जोड दिए।
कति कामहरू यहाँ पहिले पनि अब असारमा गर्न नमिल्ने ग्राभलका कामहरू कामै गर्न नपाउने, मेसिन आउन नपाउने भन्ने सर्वोच्चको आदेश हुँदा हुँदा पनि एसपी साहब र सिडिओ साहबसँग समन्वय गरेर हामीले नगरपालिकाको सन्जुजीलाई त्यहाँको मेयरलाई भनेर गौघाटेबाट सेरासम्म उहाँको एरियामा उहाँले ग्राभलिङ गर्नुभयो। बराफेदीबाट तपाईँको सेरासम्म नगरपालिका बोर्डरसम्म लिखु गाउँपालिकाले 1.5-2 लाख रुपियाँ खर्च गरेर हामीले बाटो बनायौँ। यहाँ डी साहबलाई समन्वय गरेर, सडकको डी साहबलाई समन्वय गरेर योभन्दा पहिले हामीले अलिकति यहाँ ग्राभलहरू गरायौँ। अहिले पनि उहाँको लोडर त्यहाँ बसिरहेछ। हिजो मात्र पनि म काठमाडौँबाट आउँदा।
कार्यक्रममा जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी प्रमुख प्रहरी उपरीक्षक बसन्त कुँवरले सडक मार्ग सुचारू गर्नको लागि आफू समन्वय गर्न तयार रहेको बताए। सडक मार्ग अवरुद्ध गरेर समस्याको समाधान नहुने भन्दै उनले समन्वय र संवाद गर्नका लागि आग्रह गरे।
अब त्यो 18 टन 20 टन के टन के टन भन्ने कुरालाई जति भारवाहन क्षमता हो त्यति बोकौँ, किनकि बाटो त टिप्पर त अहिले मात्रै चले हो नि, टिप्पर त पहिला पनि चलेको थियो होला, बर्खा पहिला पनि आएको थियो होला, चलिरहेको थियो होला। नुवाकोट बाटोमा यहाँको सडक डिभिजन कार्यालयले त्यति चासो राखेकै छैन। चासो उही काठमाडौँको त्यही जग्गा दिएको हो, उसैको पत्रले रोकिएको मात्रै हो। त्यसकारण यो समस्या अलिअलि छन्, अलिअलि जनसरकारका कुरा छन्, यात्रु र एम्बुलेन्सका कुराहरू होला, तर यो रोकेर समाधान हुँदैन। मर्मत गर्नुपर्छ। मर्मत आफ्नो पनि जनसहायताको कुरा होला, स्टेटलाई पनि झकझकाएको कुरा होला, यो जाने कुरा होला।
कार्यक्रममा प्रमुख जिल्ला अधिकारी उद्धवबहादुर थापाले स्थानीय नागरिकहरूको घर निर्माणको लागि राज्यले खोलामा गिट्टी बालुवा नरोकेको बताए। नागरिकहरूको घर निर्माणमा सहजता पुर्याउन आफूहरूले आँखा चिम्लिएको उनले उल्लेख गरे। स्थानीय तह र राज्यले भूकम्प प्रभावित नागरिकहरूको घर निर्माणको लागि हात्ती औजार प्रयोगबाट खोलामा बालुवा झिक्न पाउने व्यवस्था गरेको उनले बताए।
ढुङ्गा गिटी बालुवा बोक्ने व्यवसाय गरिरहेका टिप्परहरूको कुरा छ, अनि त्यसपछि त्यहाँका मजदुरहरूका कुरा छन्। हामीले चाहेर त्यो मजदुरहरूको बाधा गरौँ अथवा टिप्परहरूलाई सञ्चालन गर्न नदिउँ भन्ने हाम्रो मनसाय होइन। त्योसँग जोडिँदो रहेछ सडक है। अब तपाईँलाई भनिहालौँ, यो छहरे टोखाकै कुरा गरौँ न। यो छहरे टोखाको सडकको धान्न सक्ने क्यापासिटी कति होला?
यसले कति टन भार बोक्दाखेरि चाहिँ नि यसको सडकको आयु जति आयु हुन्छ भने त्यति हो नि।
नागरिक सुनुवाई कार्यक्रममा प्रहरीले स्कटिङ गरेर पशुहरूको तस्कर भइरहेको भन्ने सवालमा प्रहरी प्रमुख कुँवरले सवारी, पशु र सवारी चालकको सुरक्षाको लागि प्रहरीले स्कटिङ गर्नु परेको बाध्यता सुनाए। पशुजन्य सामग्री बोकेका सवारीहरूलाई स्थानीयहरूबाट असुरक्षा भएकाले प्रहरीले सुरक्षा दिनु परेको बताए।
समस्या छ। सामाजिक सद्भावको कुरालाई हामीले खेल्न खोज्यौँ। अस्तिको कुरा पनि पुलिसले तस्करी गरेको होइन, स्कर्ट गरेको होइन। त्यहाँ व्याकरणमा धेरै कुराहरू छन्, त्यसलाई त्यो ड्राइभर र उसलाई सुरक्षा दिन परेको कारणले स्कर्ट गरे हो। त्यो कुरो बुझ्नु होला। त्यहाँ कोही मान्छेहरूले भनेर टङ्गा छन्, पैसाको मन्तोल गरेका छन्, यो कुरो किन लुकाउनु, सबैलाई थाहा छ यो कुरा। त्यो कारणले त्यसलाई स्कर्ट गर्न परेको छ, मैले भनेको छु फेरि। र त्यसलाई लगेर पशुमा बुझाएँ, मैले सबै चेक गरेँ, पशुमा 2 दिनसम्म बस्यो। अब त्यो गोरु मऱ्यो भने त मलाई पाप लाग्छ, कहाँ खाने? काठमाडौँ हिन्दूवादीले भन्छ यहीँ ल्याइदिए भन्छ, त्यो ट्रकले मैले लान सक्छु, यहाँ लिन आउनु सक्दैन, आउँदैन। अनि मैले कागज गराएँ, यसलाई स्वतन्त्रमा विचरण गर्छु, अब आइन्दा यहाँभित्र छिर्दिनँ भने एउटा तस्कर यताको रहेछ, त्यो आउन छोड्यो।
प्रहरी कार्यालयको चौमासिक कार्यक्रम अनुसार यस आर्थिक वर्षको पहिलो नागरिक सुनुवाई लिखु गाउँपालिकामा गरेको हो। नागरिक सुनुवाई कार्यक्रममा लिखु गाउँपालिका, पञ्चकन्या गाउँपालिका र शिवपुरी गाउँपालिकाका जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सहभागी भएका नागरिकहरूले प्रहरीको आचरण र बानी बेहोराको विषयमा समेत सवाल गरेका थिए। यस्तै कार्यक्रममा सहभागी भएकाहरूले प्रहरी परिचालन र आपसी समन्वयमा जनप्रतिनिधिहरू चुकेको बताएका छन्।